जब बायर्न भर्सेस पिएसजीको फर्स्ट लेग भयो, त्यति बेला "What a match it was" भन्ने खालको लागेको थियो होला सबैलाई, किनकि 5-4 भएको थियो। च्याम्पियन लिगको कुनै पनि सेमी फाइनलको एक लेगमा नै 9 गोल भएको फर्स्ट टाइम थियो। दुइटै टिमबाट त्यो इफेक्टिभ पर्फर्मेन्स आएको थियो, जो फ्यानहरूले हेर्न रुचाउने खालको पर्फर्मेन्स आएको थियो। वर्ल्ड फुटबलमा कहिलेकाहीँ मात्र यस्तो मोमेन्टहरू आउँछन् जहाँ त्यस्तो लामो गेम अर्थात् यति धेरै स्कोरिङ म्याचहरू भइरहेको हुन्छ। हुन त सेमी फाइनल, क्वार्टर फाइनल नभएको होइन, बट सेमी फाइनलमा प्रपर रूपमा यस्तो बबाल पर्फर्मेन्स आएको चाहिँ यो फर्स्ट टाइम नै थियो। जब पर्फर्मेन्सको कुरा गर्ने हो भने हिजो बोथ टिमबाट त्यो खालको पर्फर्मेन्स आउन सकेन भन्दा पनि बायर्नले चाहिँ आफ्नो प्रपर जुन उनीहरूको खुबी छ, जुन उनीहरूको कलाकारिता छ, त्यो चाहिँ पर्फर्मेन्स देखाउन सकेन बायर्नले हिजोको म्याचमा। जब कुरा गर्नेवाला थियौँ पिएसजीको यो टिमको, यो टिमले स्योरली बिट गर्नेवाला छ आर्सनललाई। The way they are playing, the confidence they have and the coaching स्टाफको जुन मेन्टालिटी छ, द प्लेयरको मेन्टालिटी छ, the way they execute their performance, क्वाभात्स्खेलियाको performance छ, अनि डेम्बेले भइहाल्यो, अनि डेजिरे डुए भइहाल्यो, मिडफिल्डमा फ्याबियन रुइज, भिटिना, जोआ नेभेस भइहाल्यो, अनि डिफेन्सिभली हाकिमी नभए पनि इमिरेले चाहिँ एकदम राम्रो पर्फर्मेन्स गरेको थियो। प्याचो, नुनो मेन्डेस अनि मार्को नुनेसको पर्फर्मेन्स एकदम राम्रो थियो भने गोलकिपर, यो रसियन गोलकिपरको पर्फर्मेन्स हेर्ने हो भने he deserve to be the part of Champion League अघिल्लो सिजन नै। आउने सिजनहरूमा पनि उसले चाहिँ पिएसजीको लागि त्यो कन्ट्रिब्युट गर्न सक्छ जस्तो लागिरहेको छ। The way he play, six save गरेको थियो हिजो, एउटा गोल खान पुग्यो। हुन त हेरी केनको त्यो गोलले इम्पोर्टेन्स गेममा दिएको थियो, बट अन्तिम समयमा आएर त्यो खालको पर्फर्मेन्स आउन सकेन। बायर्न म्युनिकबाट कुरा गर्ने हो भने मुसियालाको एउटा सुट आएको थियो। मुसियालाले त्यो प्रोपर पर्फर्मेन्स डेलिभर गर्न सकेको छैन आफ्टर त्यो वर्ल्ड कप पछिको इन्जुरी, अर्थात् क्लब वर्ल्ड कप पछिको इन्जुरी। लुइस डिएजबाट के गरोस् बिचरा, एउटै एक्लैले गर्नु पनि छैन। हेरी केनको पर्फर्मेन्स पनि त्यो अनुसार आएन। ओल्से हिजो राम्रोसँग नचल्दा गेम यस्तो हुन पुगेको हो। अब ओल्सेलाई दुःख दिएर ओल्सेलाई यो त योसँग कम्पेयर भयो भनेर चाहिँ भन्न चाहिँ नमिल्ने हो। मिडफिल्डमा किमिच र प्याभ्लोभिच थिए भने डिफेन्सिभली तालेमेर अनि त्यसपछि उपामेकानो, यिनीहरू, स्ट्यानिस यिनीहरू चाहिँ थिए। अनि म्यानुअल न्युअरले फर्स्टमा नै गोल खान पुग्यो। त्यति बेला अलिकता बेटर हुन सक्थ्यो। उनीहरूको जुन अट्याकिङ फ्रम क्वाभात्स्खेलिया आइरहेको थियो, त्यो चाहिँ अलिकति राम्रो हुन सक्थ्यो। त्यसले गर्दा त्यो गेम उनीहरू बच्न सक्थे। बट अब एउटा भाग्यमा, दिमागमा त्यो सन्तुलन नभएपछि होइन, त्यो प्रपर अवेरनेस नै थिएन कि जब हामीले कुरा गरिरहेको थियो, यो अवेरनेस नै छैन कि डिफेन्डरमा। हिजोको गेममा जब उनीहरूले आफ्नै डिबक्स एरियाभित्र बल रिबाउन्ड भइरहेको छ, त्यो बललाई क्लियरेन्स कसरी गर्ने, के गर्ने, त्यो मेन्टालिटी नै छैन, दिमाग नै छैन भन्ने खालको चाहिँ लागिरहेको थियो। अनि बायर्न म्युनिकको यो सपना, यो ऊ चाहिँ यहीँ टुक्रिएको छ। उनीहरूले हुन त बुन्डेसलिगा विन गरिसकेका छन्, बट च्याम्पियन लिग जित्ने सपना चाहिँ टुक्रिसकेको छ भने हाम्रो अर्को कुरा गर्ने भने PSG back to back final गइसकेको छ। अघिल्लो सिजन तबाह मचाएको पिएसजीले इन्टरलाई 5 हानेको थियो, जो इन्टरले चाहिँ बार्सालाई हराएर चाहिँ फाइनलसम्म आएको थियो। अब विन गर्छ गर्दैन त्यो आफ्नो ठाउँमा छ, बट आर्सनलले पनि आफ्नो 100%, 101% दिनेवाला छ फाइनलमा। 30 मे 30मा हुनेवाला छ हङ्गेरीमा हुने यो म्याचको लागि चाहिँ म चाहिँ रेडी छु। वाट्स अबाउट you, त्यो कमेन्ट गर्नु होला। अब कुरा गरौँ डेम्बेलेको। यो मान्छे जब बार्साबाट वर्ल्ड कप पछि गयो होइन, अर्थात् पिएसजी गयो, एउटा लागेको थियो गयो, अब एउटा एभरेज नै प्लेयर थियो भन्ने खालको चाहिँ लागेको थियो। हुन त potentially he's good at Dortmund, डर्टमन्डमा उसको पर्फर्मेन्स राम्रै नै थियो। त्यसपछि हामीले डेम्बेले जाँदा पनि त्यस्तो वास्ता राखेका थिएनौँ। जब डेम्बेलेको पर्फर्मेन्स अघिल्लो सिजन आयो, जब उसले एउटा ब्यालोन्डोर विनिङ पर्फर्मेन्स दियो, त्यसपछिको अवस्थामा लाग्यो he is something else. जब हामीले उसको प्रोपर पोटेन्सियल नचिनेको होइन, 7, 8 समथिङ 6-7 वर्ष चाहिँ उसलाई हामीले चान्स दिएकै नै हो। उसको मिसिङहरूदेखि उसको त्यो गोल स्कोरिङ धेरै गर्न नसक्ने भएर चाहिँ अब ठिकै छ त भनेर हामीले फ्री एजेन्टको रूपमा नै गएको हो, कि खाली नै भएर गएको हो। अब त्यसमा भन्नु पनि दुःख मान्नुपर्ने कुरा पनि छैन, किनकि हामीले if you don't love somethings then you have to let them go, उनीहरूलाई जान दिनुपर्छ भन्ने खालको चाहिँ कुरा भएको थियो। बट अब त्यो खालको भएन कि उसले उहाँ गएर चाहिँ त्यस्तो राम्रो पर्फर्मेन्स गरिदियो। च्याम्पियन लिग जित्न आएको एम्बापेको हालत यता छ, न बालोन्डोर भइरहेको छ, न रियल म्याड्रिडसम्म राम्रो त्यो कम्युनिकेसन भइरहेको छ उसको, न रियल म्याड्रिडसम्मको त्यो गुड पर्फर्मेन्स ऊबाट एक्सपेक्ट भइरहेको छ। उसले आफ्नो पर्सनल पर्फर्मेन्स त दिइरहेको छ, च्याम्पियन लिगको लागि होस्, लालिगाको लागि होस्, बट त्यो विनै गरेको थिएन। उसले लालिगा नै विन गरेको थिएन, उता च्याम्पियन लिग नै विन गरेको थिएन। ब्यालोन्डोरको लागि आएको थियो, 27 समथिङ एजको भइसक्यो, त्यो पनि विन गरेको थिएन। अबको दिनमा एम्बापेको करियर के होला थाहा छैन, बट डेम्बेलेले एनदर ब्यालोन्डोर विन गर्नेवाला छ। यो च्याम्पियन लिग विन गर्यो भने त डेम्बेलेले स्योरली ब्यालोन्डोर जित्न सक्छ, किनकि हेरी केन आउट भइसकेको छ भने अरू प्लेयरहरू आर्सनलबाट त्यस्तो कोही छैन कि कन्टेन्डर जसले चाहिँ आउने गेमहरूमा चाहिँ ब्यालोन्डोर नै विनिङ गर्ने, एकै गेममा 50-60 गोल हान्ने खालको पर्फर्मेन्स चाहिँ गर्लान् कसले भनेको छ र। लुइस एनरिकेको यो टिम र मिकेल आर्टेटाको त्यो टिम बिचमा हुने यो म्याचको लागि चाहिँ अब को चाहिँ एक्साइटेड छैन भन्ने खालको हो, किनकि आर्सनल एउटा डिफेन्सिभली हाई ब्लक खेल्ने टिम हो। उसलाई चाहिँ मजाले डिफेन्स खेल्न मनपर्छ। जब उसले एक गोल स्कोर गर्छ, त्यसपछिको अवस्थामा आर्सनल आफ्नो छुट्टै प्रकारको पर्फर्मेन्स देखाउँछ। अनि यस्तो अट्याकिङ, यस्तो ऊर्जा भएको, the energy they have, PSG have, यो पर्फर्मेन्सले चाहिँ, यो इनर्जीले चाहिँ उनीहरूलाई फाइनलमा टोटल्ली हेल्प गर्नेवाला छ। ब्याक टु ब्याक एउटा च्याम्पियन लिगको रियल मड्रिड बन्न थाले हो कि भन्ने पनि अलिकता शङ्का चाहिँ लाग्नु पर्नेवाला छ। तर हिजोको कुरामा केही कन्ट्रोभर्सियल कुरा पनि भएको थियो। इनसाइड the box जब बल क्लियरेन्स गर्ने खोज्दा चाहिँ नर्भ्सको चाहिँ हातमा लागेको थियो, त्यो चाहिँ पेनाल्टी दिएन भन्ने कुरा पनि भइरहेको थियो। एकोर्डिङ टु सम रुल्स यस्तो चाहिँ हुँदैन, अब इन्टेन्सनली नगरेको कुराहरू चाहिँ हुँदैन भन्ने कुरा थियो। बट if यो चाहिँ बार्साको अगेन्स्टमा भएको भए चाहिँ स्योरली पेनाल्टी हुन्थ्यो होला त्यहाँ। अब यो कुरा पनि भयो। त्यसपछि अर्को कुरा गर्ने हो भने नुनो मेन्डेसको पनि ह्यान्डबलको कुरा पनि आइरहेको थियो, फलको कुरा पनि आइरहेको थियो। अब धेरै कुराहरूमा चाहिँ पिएसजीले बेनिफिट पायो जस्तो लागिरहेको छ। बट ओभरअल हेर्दाखेरि this is football, अनि you have to accept every step of it भन्छु। तपाईँले सेमी फाइनल होस् या तपाईँको राउन्ड अफ 16मा होस्, जहाँ आउट भयो भने तपाईँले फुटबल हेर्नु नै पर्ने हुन्छ if you are football fan। त्यसपछिको अवस्थामा जे होला भन्ने लागेको थियो। Thank you for watching my video। अनि तपाईँलाई चाहिँ यो म्याच कस्तो लाग्यो? सुट एन्ड टार्गेट बाई हेर्दाखेरि बोथ किपरले चाहिँ एकदम राम्रो पर्फर्मेन्स गरेको थिए। पर्फर्मेन्स हेर्दाखेरि ओलिसेबाट चाहिँ त्यो खालको पर्फर्मेन्स नआउन सक्दा चाहिँ हल्का एज अ फ्यानको रूपमा, एज अ उसको यो सिजनको जुन पर्फर्मेन्स छ त्यो प्रोपर रूपमा यहाँ ढल्किदिएको भए एकदम मजा आउँथ्यो। ठिक छ, अब Champion League final Arsenal versus PSG भइसकेको छ। पिएसजी अलि विचार गरेर है, सानो भाइ हो, 2005 पछि बल्ल एउटा मेहनत गरेर यहाँसम्म पुगेको टिम छ। सेमी फाइनलमा अड्किरहेको टिम थियो, अब यहाँ आइसकेको छ। उनीहरूलाई चाहिँ एप्रिसिएट गर्नुपर्छ। उनीहरूले प्रिमियर लिग पनि जित्न लागेका छन्। पिएसजीले पनि अब यता लिग वान चाहिँ जित्यो भनिसक्दा पनि हुन्छ। सो यतिसँगै चाहिँ यो भिडियो म यहीँ इन्ड गर्न चाहन्छु। Thank you everyone for watching my video. Thank you so much. Bye.